हामीले अस्ति यो उतापट्टिको पोखरी छ नि, उतापट्टि पोखरी देखाउनुहोस् त। यो पोखरीबाट हामीले अस्ति 2 गते होइन, 2 गते यो माछा निकालेको अनि त्यो भिडियो हामीले बनाएर हालेको थियौँ। धेरै मान्छेहरूले चाहिँ पत्याएन, किनभने हामीले 3 महिनामै माछा निकाल्यौँ है यो साइजको भनेर। अब यो साइज यही छ। अनि यो चाहिँ हामीले अब भाइको लागि हामीले यो गर्नु खोजेको होइन, तर सुजन श्रेष्ठ भन्ने भाइकोबाट हामीले ल्याएको यो माछा चाहिँ धेरै माछा चाहिँ चितवन लगेको छ भनेर सुनेको थिएँ। अब भाइलाई पनि हामी एकचोटि खबर गरेर त्यो सोध्नेछौँ, त्यो माछा हाम्रो जत्रो भयो कि भएन। तर हाम्रो माछा चाहिँ 400 ग्रामदेखिको माथि यो साइजसम्म छ, 1 किलोसम्मको चाहिँ भयो होइन। अनि यो चाहिँ किसानहरूले जम्मा 47 लाइनको माछा लिएर आएको।
47 लाइनको ल्याएको।
फेरि कति लाइनको माछा होला भन्छ, कतिले अब ठुलो लगाएको होला भन्दा ठुलो भन्दाले अब 47 लाइनको माछा ल्याएर लगाएको हो। अब 47 लाइनको माछा राम्ररी दाना पानी गर्नु सक्यो र अलिकति यता गर्नु सक्यो भने चाहिँ अब 3 महिनादेखि नै निकाल्न सकिँदो रहेछ।
3 महिनामा निस्किँदो रहेछ।
हामीले अब सबै माछा निकाल्ने भन्ने कुरा गरेको चाहिँ होइन, 20% माछा निकाल्ने भनेको थियो। अनि पोहोर चाहिँ हामीले 4 महिनामा निकालेको होइन 20% माछा, तर यसपालि हामी 3 महिनामा निकाल्न सफल भयौँ के।
हजुर,
यो कुरो चाहिँ अब हामी हर प्रत्येक किसानले लाई जानकारी हुनुभयो, यसरी गर्न सकिँदो रहेछ भनेर। किनभने धेरैजना फङ्गास पालेर मान्छेहरू म डुबेँ होइन, फ्रस्ट्रेसन भएको कुरा हामी देखिरहेको छौँ होइन। कतिले पाल्न छोडिराखेको छ, कतिको पोखरी अब रित्तो भएको छ, तर गर्दा हुने रहेछ भन्ने कुराको चाहिँ अब हामीले पोहोरको अनुभव र अहिलेको अनुभवमा पोहोरभन्दा अझै राम्रो भयो होइन, बेटर भएन अहिले पोहोर अब 11,000 माछा कति 10,000 कि 11,000 पाल्दाखेरि 7 लाख आएको थियो भने यसपालि 25,000 माछा छ, यसबाट चाहिँ 15 लाख रुपियाँ जति चाहिँ निकाल्ने भन्ने बेनिफिट मात्रै निकाल्ने भन्ने टार्गेटमा हो।
राम्रो भयो।
यो प्रकारले हो भने चाहिँ मजाले निस्किन सक्छ होइन।
यो धरानमा हुनुहुन्छ सुजन श्रेष्ठको ले दिनुभएको माछा हो र उहाँकोबाट मैले चैत 2 गते ल्याएर हालेको माछा असार 2 गतेबाट निकाल्यो। माछा यो साइजको छ।
बन्द गरिदिनुहोस्।